जिल्लाका 79 गाउँ विकास समिति मध्ये तुराङ गाउँ विकास समिति अत्यन्त मनोरम, सुन्दर तथा आफ्नै पहिचान र अस्तित्वको गाउँ हो। उत्तरमा टिमुरे लेकलाई मुकुट झैं शिरमा राखी दक्षिणमा पावन रुद्रवती नदीलाई पाउमा बहाउँदै पूर्वमा हुङ्दी खोला र पश्चिममा गिदी खोलाको बीचमा तुराङ बाटिका अवस्थित छ। मजुवा बजार। तुराङ गाविसको 1 नम्बर वडामा अवस्थित यस क्षेत्रकै व्यापारिक केन्द्रको रूपमा परिचित छ। रुद्रावती नदी र हुङ्दी खोलाको संगम स्थलमा यो उर्वर फाँट अवस्थित छ। यातायातको क्षेत्रमा रिडी बुर्तिवाङ सडक सञ्चालन भएपछि यो ठाउँको अरू महत्व बढ्दै गएको हो। डिप्लोमा बहुमुखी क्याम्पसको स्थापना र विद्युतीकरण पश्चात यो ठाउँ झलमल्ल भएको छ। तुराङ, स्वारा, गेखुङ, तुथुङ, दाङसिङ, डमार, कुमालगाउँ, झुर्म र किसिकोट 9 वडाको समुच्च नाम हो तुराङ बाटिका। गाउँकै सबैभन्दा पुरानो विद्यालय मजुवामा स्थानान्तरण भएको केही वर्षपछि सरस्वती प्राविको रूपमा पुरानो भवनमा नयाँ विद्यालयको जन्म भएको हो।
कस्तो नमिठो बिछोडको बेला, नचाहेर टाढा हुने जीवनको खेला। गण्डकीको पानी सरी आँसु बहन्छ, ओठहरू हाँस्छन् मुटु रोइरहन्छ। माया नमार निठुरी, देऊ मलाई तस्बिर निशानी।
अब म यो जागिरको सिलसिलामा देश विदेश जहाँ गए पनि जे गरे पनि आखिरी म यही गाउँमै फर्केर आएको छु। त्यसै गरी हाम्रा सबै सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई पनि म के सल्लाह दिन चाहन्छु भने आफ्नै गाउँको विकास गर्नु र आफ्नै गाउँ राम्रो बनाउनु हाम्रो कर्तव्य हो भन्न चाहन्छु। त्यसैले कोही पनि इष्टमित्र साथीभाइहरू गाउँ छोडेर अन्यत्र जान त्यति राम्रो होला जस्तो मलाई लाग्दैन, किनभने हामी यहीँ जन्मेको हुर्केको गाउँघर हो। यसलाई हामीले हृदयदेखि नै माया राख्नुपर्छ, गर्नुपर्छ र यसको विकास गर्दै हामी जानु हाम्रो कर्तव्य हो। त्यही सल्लाह दिन चाहन्छु।
तुराङको एक मात्र पुरानो देवी मन्दिर तुथुङमा अवस्थित छ। यहाँ दशैं र चैते दशैंमा पूजा आजा तथा बलि दिने गरिन्छ। दशैं र पूर्णिमाको दिन सराय नाच गरी फुलपाती सेलाउने गरिन्छ। यस गाउँको मोटर बाटो जनश्रमदानको ज्वलन्त उदाहरण हो। मजुवा बजारदेखि किसिकोट भन्ज्याङसम्मको बाटो यो ठाउँको मेरुदण्ड जस्तो महत्वपूर्ण हुने कुरामा स्थानीय बासिन्दाहरू विश्वस्त छन्। यहाँ हामीसँग हुनुहुन्छ बाटो निर्माण समितिका सदस्य श्री विजय कुमारजी।
धन्यवाद। यस तुराङ गाविसमा मजुवादेखि किसिकोट भन्ज्याङ हुँदै लाने भन्ने बाटो लाने भन्ने योजना भएको छ। जसमध्ये यहाँ पिपलपाटासम्म बाटो लगभग सम्पन्न भइसकेको छ।
यहाँबाट लिएर किस्कोट हुँदै भन्ज्याङ पुर्याउनको निमित्त यस वर्षमा अलिकता बजेट पनि परेको छ। र अझ अर्को कुरा फेरि बाइपास जस्तो बाटो बनाउनको निमित्त हामीहरूले बेलपाटा टु धुर्म हुँदै तल्लाफाँटा लाने उसमा पनि हामी क्रियाशील छौँ। र यो जस्तो खोलाको किनारमा बढी पहिरो जाने भएको कारणले र इनकेस त्यस्तो पहिरो गएर बाटो बन्द हुने जस्तो भएमा यो तुराङको यो उपल्लो बाटो जो कि तल्लाफाँटादेखि लिएर बाइपास जस्तै बाटो गराउने योजना पनि छ हामीहरूसँग। र अर्को कुरा यो बिजुलीको बारेमा भन्नुभयो, बिजुली लगभग तारहरू जडान भइसकेका छन्, वायरिङ पनि सुरु भइसकेको छ। विद्युत कम्पनीले चाहिँ नि असारसम्ममा आउँछ भन्ने आधार राखेको छ। बसेको छ। र सञ्चारको मा कुरा गर्दा अहिले सिडिएमए फोनहरू अहिले यहाँ लगभग उपलब्ध भइसकेका छन् र यो भविष्यमा राम्रै होला जस्तो लाग्छ।
यहाँका स्थानीय बासिन्दाहरू आफ्ना समस्याहरूमा आपसमा छलफल गरी निष्कर्ष निकाल्दछन्। तुराङ बाटिकाको दमार आफैमा परिचय राख्दछ। यस ठाउँमा जन्मेका युवाहरू रोजगारीको क्रममा संसारभरि छरिएर रहेका छन्। प्रारम्भमा यातायात, शिक्षा, संचार, स्वास्थ्य लगायत क्षेत्रमा अनुकूल वातावरण नहुँदा क्रमशः शहरतिर पलायन हुने क्रम जारी रह्यो। तर अब वातावरण धेरै परिवर्तन भइसकेको छ। मोटर बाटो, विद्युतीकरण, संचार सर्वसुलभ भएको छ र स्वास्थ्य उपचार तथा शिक्षा प्राप्तिको उचित अवसरको सिर्जना भएमा यस ठाउँबाट मानिसहरूको पलायन हुने क्रम रोकिन सक्छ भन्ने हाम्रो धारणा हो। यस ठाउँले धेरै पौरखी छोराहरूलाई जन्म दिइसकेको छ। अब यो ठाउँले ती सपूतहरूको अलिकति पनि माया, अलिकति पनि स्नेह, सद्भाव र सहयोग पाएमा क्षेत्रकै एउटा नमुना फुलबारीको गाउँ दमार हुने कुरामा दुई मत नहोला।
केही गरौँ यही ठाउँमा नजाउ टाढा हुन्न र उदे खोला।
यो कुरा यहाँका वन पाखा, पखेरा, गोरेटा, पानी पँधेरा, खेतीबारी, कान्ला आदिको आश्रय भन्दा पनि फरक नपर्ला।
ओ केही गरौँ यही ठाउँमा नजाउ टाढा हुन्न र उदे खोला रिडी खोला दर्द मन रुन्न र। सुख दुःखका साथी तिमी सँगसँगै बाँचौला, दुःख पर्दा साथ दिउला, सुखमा हँसौला।
आफू जन्मेको, हुर्केको, खेलेको, पढेको, वनपाखा गरेको ठाउँ सुन्दर सहर भन्दा पनि प्यारो हुन्छ भन्ने कुरा एकचोटि सोचौं, विचार गरौं।
23 वर्ष अघि मेघालयबाट मरिचको बिरुवा ल्याई खेती गरी यहाँको हावा पानी अनुकूल उत्पादन गरिरहेका गंगाबहादुर अर्याल।
खेती गर्नको लागि चाहिँ अब कस्तो भने जस्तो अब मरिच किन्न भनेर गइयो, अब दुई चारजनालाई अब 8-10 रुपियाँ खायो।
हजुर।
त्यो गर्दाखेरि यो खेती त हामीले गरे हुँदो नि भन्ने मेरो मनसाय भयो। गाडो हिलमा पाडा मैले मगाएँ, शिलाङमा थिएँ त्यतिखेर, म अब नोकरीमा थिएँ त्यतिखेर।
हजुर।
गाडो हिलबाट लो अब बेर्ना ल्याइदिनुहोस् भनेर भने, त्यहाँ उतातिरबाट बेर्ना ल्याइदिएको हुनाले मैले ल्याएर यहाँ लगाएको छु। अहिले यो मैले खेती गरेको अब यो बोटो फलेको पनि अहिले अब जस्तो 23 वर्ष जति भयो। अब यसबाट बेर्ना उत्पादन गरेर मैले जग्गा जग्गा अब वितरण पनि गरेको छु, तर त्यति व्यापक भएन।
अनि जस्तो बर्माबाट ल्याएर कफी खेती गरेर यहीँ आँपचौर गाविसबाट सुरु भयो, अहिले व्यापक रूपमा व्यावसायिक रूपमा विकास भइरहेको छ। यो मरिच खेती पनि हामी यो हावापानी माटो सुहाउँदो गरेर यसलाई व्यापक रूपमा गराउन सकिन्छ कि कस्तो लाग्छ तपाईँलाई?
गराउन सकिन्छ। अब चाहना हो नि, अब सबैले अब चासो दिने हो भने यो गर्न सकिन्छ। फेरि अब यो बेर्नु मर्ने ओर्ने अब त्यो ऊ छैन, रोग पनि अझै तक देखिएको छैन।
यो कति वर्ष पुरानो होला यो झाल?
यो भयो 23 वर्ष भयो।
फल्न लागेको कति भयो होला?
फल्न लागेको, अब 3 वर्ष फल्न थालेको।